30 गते जुन किसिमको मतदान हुन्छ त्यो बेलामा गल्ती गर्यो भने फेरि तपाईँले 31 गते सच्याउँछु भनेर पाउनुहुन्न।
भोटले आज फेरि त्यो भोट नभइकन त्यो चोट नभनोस्। एउटा भोटले गर्दा 5 वर्ष विजय भएर गइराख्दाखेरि हरेकका ती समस्याहरूमा चोट बनेर आउँछ भने त्यो भोटको व्यर्थ हुनेछ।
विदेशमा जाँदै गर्दा एयरपोर्टबाट भक्कानिएर फर्केकी श्रीमतीको कुरा बोल्नुभएको छ। त्यहाँबाट फर्किएर लौरो टेक्दै लुखुर लुखुर फर्किनुभएका वृद्धहरूको कुरा पनि जोडिएको छ।
राजनीतिक परिवर्तनले धेरै फड्काहरू मारे होलान्, राजनीतिक परिवर्तन गरिराख्दाखेरि ती व्यक्तिहरूको आवश्यकताहरू असाध्यै परिपूर्ति भयो होला, तर आर्थिक परिवर्तन भन्ने जुन असाध्यै निमुखा जनताहरूको जिउको त्यहीँ छ, यसमा के भन्नुहुन्छ?
कि अब माछा वितरण गर्ने नेतृत्वको लागि होइन, माछा मार्न सिकाउने नेतृत्वको लागि मतदान गर्न सुरु गर्नुहोस्।
नमस्ते, बिमा सञ्चार प्रणालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक। स्थानीय तहको निर्वाचन यानि कि अब करिब करिब 9-10 दिन बाँकी रहिराख्दाखेरि यति बेला स्थानीय तहमा जनप्रतिनिधिहरूलाई असाध्यै असाध्यै दौडधुप भइराखेको छ, 15 असर भइराखेको छ भन्दा फरक पर्दैन जस्तो लाग्छ। हामीले विगतका एपिसोडहरूमा धेरै त्यस्ता जनप्रतिनिधिहरूको प्रत्याशी नेताहरूसँगको संवादलाई जोडिसकेका छौँ भने रिसिङ गाउँपालिका स्तरमा आज कस्तो खालको विकास भइराखेको छ, रिसिङ गाउँपालिकाले कस्तो खालका अपेक्षाहरू गरिराखेका छन्, कस्ता कस्ता त्यहाँका अत्यन्तै आवश्यकताका विषयहरू हुन् त भन्ने सिलसिलामा रहेर हामी दानबहादुर श्रेष्ठ नेपाली काङ्ग्रेसको तर्फबाट आफूलाई रिसिङ गाउँपालिका वडा नम्बर 8 को वडा अध्यक्षको नोमिनेसन दिइसक्नु भएको छ। रिसिङ गाउँपालिका वडा नम्बर 8 स्थितबाट आफूले मनोनयन दर्ता गर्नुभएका यो समाजको लागि के गर्नुपर्छ भन्ने उद्देश्य बोकेर हिँडिराख्ने एक कर्मठ युवा दानबहादुर श्रेष्ठ, उहाँलाई मैले आज हुलाकी खबरमा जोड्ने प्रयास गरेको छु। तपाईँ समक्ष उहाँलाई जोड्ने क्रममा भने तपाईँलाई आफूलाई लागेका जस्ताको तस्तै प्रतिक्रिया तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। स्वागत छ तपाईँलाई हुलाकी खबरमा।
हार्दिक धन्यवाद। हामीलाई एउटा जनप्रतिनिधिको उम्मेदवार बन्दै गर्दा हाम्रो आवाजहरूलाई देश तथा विदेशमा पुर्याउनको लागि एउटा माध्यम बनेर हुलाकी खबरले जुन किसिमको प्रयास गरेको छ त्यसको लागि हुलाकी खबरलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै हामीलाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो निर्वाचनको पूर्व सन्ध्यामा एउटा जनप्रतिनिधि छान्ने र एउटा असल जनप्रतिनिधिको छनौटपछि विकासक्रम अथवा सामाजिक विकास र भौतिक विकासतर्फको एउटा नेतृत्व गर्ने जुन एउटा पर्व छ, यो पर्वलाई चाहिँ उल्लासपूर्ण तरिकाले निर्वाचन सम्पन्न गर्नको लागि अनुरोधका साथ म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु।
आज आफैमा युवा हुनुहुन्छ र यसलाई पर्व पनि भन्नुभएको छ, यसको अर्थ अलिकति खुलाइदिनुहोस् न सर।
एउटा डेमोक्रेसीको 9वटा अक्षरहरूमध्येमा सबभन्दा पहिलो अक्षर डी, डीको भ्यालु डिफ्रेन्ट भ्यू र त्यसपछि दोस्रो चाहिँ ईको इलेक्सन। यसको सबै डेफिनेसनमा जाने भन्दा पनि म यो कुनै बेलामा फेरि तपाईँहरूसँग बसेर अलि लामो समय भलाकुसारी गर्नेछु। र यो इलेक्सन यसकारण कि तपाईँहरूले आफूले चाहेको जनप्रतिनिधि, आफूले चाहेको नेतृत्व तपाईँहरूले आफैले बनाउने, आफ्नो नेता आफै छान्ने जुन 5 वर्षको लागि आफ्नो भविष्य निर्धारण गर्न सक्ने एउटा मौका हो, यो अवसर हो। यो अवसरका कारण पनि यो सबै नेपालीहरूको लागि एउटा पर्व हो, एउटा मेला हो। यसलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि अनुरोधका साथ म पुनः यो महामेला एउटा असल प्रतिनिधि छानेर तपाईँहरूको समाजमा समुन्नति भित्र्याउने एउटा पर्वको रूपमा लिएको हुनाले मैले यसलाई पर्व सम्बोधन गरेको।
रिसिङ गाउँपालिका वडा नम्बर 8 का वडावासीले कस्तो खालको अपेक्षा गर्ने त? दानबहादुर श्रेष्ठ वडा नम्बर 8 को लागि कस्तो खालको सम्भावित व्यक्ति हो त सर?
हामी समाजवादमा विश्वास गर्छौँ। समाजवादीहरू ठुल्ठुला गफ गर्दैनन्, साना साना सपना देख्छन् र ती साना साना सपनाहरूबाट जनताको मनमुटुमा बस्ने र जनतालाई आवश्यकता अनुसारको आफ्नो योजनाहरू बनाउँछन्। मूलत ठुला ठुला सपनाहरू पनि छैनन्, साना साना सपनाहरू पुरा गर्दै ठुला ठुला अवसरहरूको खोजीमा लाग्ने। रिसिङ गाउँपालिका वडा नम्बर 8 सामाजिक विकासको दृष्टिकोणले निकै पछाडि छ। यो गएको 5 वर्षमा रिसिङले भौतिक विकासतर्फ जुन फड्को मारेको छ, यसलाई भौतिक विकासका अलावा अब सामाजिक विकासलाई पनि अगाडि बढाउनुपर्छ। जनजातिका कुरा, युवाका कुरा, दलितका कुरा, अल्पसङ्ख्यकका कुरा, अपाङ्गताका कुरा, बालबालिकाका कुरा, ज्येष्ठ नागरिकका कुरा, यी यावत विषयलाई पनि हामीले अब कार्यक्रममा समेटेर लैजानुपर्छ भन्ने छ।
यसो भनिराख्दाखेरि आजसम्म राजनीतिक परिवर्तनहरू बेसकन भए, राजनीतिक परिवर्तनले धेरै फड्काहरू मारे होलान्, राजनीतिक परिवर्तन गरिराख्दाखेरि ती व्यक्तिहरूको आवश्यकताहरू असाध्यै परिपूर्ति भयो होला, तर आर्थिक परिवर्तन भन्ने जुन असाध्यै निमुखा जनताहरूको जिउको त्यहीँ छ, यसमा के भन्नुहुन्छ?
त्यसकारणले अबको विषय भनेको हामीले प्राविधिक शिक्षाको अवधारणा अँगालेर त्यो किसिमले चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। प्राविधिक शिक्षासँगै अर्को विषय पनि के जोडिन्छ भने हामीले रोजीरोटीको विषयहरू, मलाई यो टेलिभिजनमा पनि धेरैले हेरिराख्नु भएको होला, यो मेरो घमण्ड होइन, मेरो रिसिङ मेरो गर्व हो। हाम्रा संस्कृतिहरूलाई हामीले सही व्यवस्थापन गर्न सकेनौँ, हाम्रो त्यहाँको आर्थिक उपार्जनको विषयलाई हामीले सही समयमा उठाउन सकेनौँ, सही समयमा सही नेतृत्व दिन नसकेको कारण हामी पछाडि पछाडि परेको हो भन्ने कुरा त्यहाँकोले बुझेको छ।
आफैमा युवा वैदेशिक रोजगारमा होमिराख्नुहुने दाजुभाइहरूलाई रोक्नको लागि औद्योगिक घरानाहरूको स्थापना र सँगसँगै त्यसको विकास वृद्धिको लागि कस्तो खालको भूमिका रहनेछ?
तपाईँले असाध्यै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। आम युवाहरूको मात्र समस्या होइन, विदेशमा जाँदै गर्दा एयरपोर्टबाट भक्कानिएर फर्केकी श्रीमतीको कुरा बोल्नुभएको छ, त्यहाँबाट फर्किएर लौरो टेक्दै लुखुर लुखुर फर्किनुभएका वृद्धहरूको कुरा पनि जोडिएको छ र आफ्नो अभिभावक गुमाएर आफ्नो अभिभावकलाई छोडेर यहाँ निमुखा जस्तो बसेका बालबालिकाहरूको कुराहरू पनि योसँग जोडिएको छ। मेरो देश म त्यहीँ बसेर बनाउँछु र म त्यहीँ बसेर गर्छु भन्ने किसिमको सबभन्दा पहिला आफ्नो मनमा एउटा मातृभूमिप्रतिको प्रेम हुनु पर्यो। मलाई एउटा कुरा के लाग्छ भने सन्तोषजी, कुनै दिन हामी यो कृषि प्रधान देश भन्दै गर्दा हामीले अहिले कति कृषि उपजहरू हामीले बाहिरबाट ल्याउँछौँ, त्यसको लेखाजोखा गर्नुभयो भने पनि हामीलाई काली लाग्छ। अहिले लागि हामीले हाम्रो यहीँको पैसा हामीले यहीँ रोप्न सक्यौँ भने पनि हामीलाई विदेश धाइराख्नु पर्दैन। त्यसकारणले एउटा कुरा के गर्छु भने मैले यो वडा अध्यक्षको जुन उम्मेदवारी दिएको छु, म वडा अध्यक्ष बने भने भनेर भन्नु पर्ला। मैले मुख्य गरेर युवासँग सम्बन्धित म धेरै लामो समय युथ एक्टिभिस्टमा लागेको छु, मैले युवाहरूको मनमुटु छामेको छु र कतिपय विषयहरू यिनै विषयसँग जोडिएको हुन्छ। त्यो सिप विकासको माध्यमबाट कृषिमा र पशुपालनमा रिसिङ अब आत्मनिर्भर बन्छ।
भोटले आज फेरि त्यो भोट नभइकन त्यो चोट नभनोस्। एउटा भोटले गर्दा 5 वर्ष विजय भएर गइराख्दाखेरि हरेकका ती समस्याहरूमा चोट बनेर आउँछ भने त्यो भोटको व्यर्थ हुनेछ। त्यहाँ राजनीतिक पहुँचको आधारमा फेरि पनि हामीले त्यो सेवा लिनुपर्छ भने तपाईँ जस्ता जनप्रतिनिधिलाई विजय गरेर पठाउनु पर्ने किन?
त्यहाँको युवाहरूसँग, त्यहाँको जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि, हाम्रा भद्रबलादमी, हाम्रा अग्रजहरूसँग बसेर छलफल गर्छौँ र त्यसपछि हामी नीति निर्माण गर्छौँ। त्यो नीति निर्माण बनिसकेपछि हामीले त्यहाँ चाहिँ बाँच्ने आधार, त्यहाँ आर्थिक उन्नति गर्ने आधार र हामीले त्यहाँ चाहिँ आफै आत्मनिर्भर गर्ने आधारहरू तय गर्छौँ।
यो अभाव र समस्याले साँच्चै नै अब दानबहादुर श्रेष्ठको अभिभावकत्व खोजेकै हो त सर?
अब यो मतदानभित्र तपाईँहरूले सही व्यक्ति छान्नुभयो त तपाईँले आफ्नो भविष्य सुनिश्चित गर्नुभयो, राम्रो गराउनुभयो, भोलिको लागि आफ्नो भविष्य सेक्युर गर्नुभयो। गलत व्यक्ति छान्नुभयो त तपाईँलाई निश्चित रूपमा केही व्यक्तिगत लाभका विषयवस्तुहरू अथवा व्यक्तिगत लाभका विषयहरू मात्र छोडेर अन्य सबै कुराहरू उसले आफैले लिएर जान्छ। त्यसकारण म रिसिङ गाउँपालिका वडा नम्बर 8 का हाम्रा मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु कि अब माछा वितरण गर्ने नेतृत्वको लागि होइन, माछा मार्न सिकाउने नेतृत्वको लागि मतदान गर्न सुरु गर्नुहोस् र त्यसपछि तपाईँहरूको समृद्धिको लागि, तपाईँहरूको आफ्नो आत्मनिर्भरताको लागि हामी जहिले पनि तयार रहन्छौँ। 30 गते जुन किसिमको मतदान हुन्छ त्यो बेलामा गल्ती गर्यो भने फेरि तपाईँले 31 गते सच्याउँछु भनेर पाउनुहुन्न।
हामी हरेक किसिमका जाति समुदाय र धर्मबाट निर्माण भइराखेको समाजमा अलिकति समावेशी समाजको कुरा पनि गरौँ जस्तो लाग्यो दाइ। समानतामूलक समाजको निर्माण हुन सकेको छ तपाईँको ठाउँमा?
रिसिङ गाउँपालिकाभित्र कुनै पनि दलितहरू छुवाछुत गरेर कुटिएका, पिटिएका अथवा अपहेलित भएको मैले देखेको छैन अहिले पछिल्लो पिरियडमा। यो के हुन्छ भने हेर्नु सन्तोषजी, समाज परिवर्तन भनेको भर्खरै बाटो खनेर मोटर बाटो गुडेको जस्तो होइन। हामीले निरन्तर गरेका अभ्यासहरू, हामीले गरेका प्रयासहरू, वर्षौँदेखि दशकौँदेखि हामीले गरेका मेहनतहरूले त्यसलाई आज यो किसिमको वातावरण गरेको दशकौँदेखिको मेहनत हो यो। त्यसकारण हाम्रो संस्कारसँग सम्बन्धित र हाम्रो चाहिँ जुन किसिमको कुसंस्कारहरू छ त्यसलाई अन्त्य गर्न हामी अहिले सफल भएका छौँ। 3 वर्ष करिब चाहिँ म न्यायिक क्षेत्रमा काम गरेँ। समग्र रूपमा तथ्यको आधारमा बोल्नुपर्दा रिसिङ महिला र पुरुषको विभेदको चपेटामा पनि खासै रूपमा छैन, छिटफुट रूपमा होलान् होइन। र मुख्य गरेर अहिले रिसिङमा जुन तपाईँले समतामूलक समाजको कुरा गर्नुभयो, जुन जातको अथवा जुन समुदायको बाहुल्यता छ सबभन्दा पहिलो परिवर्तन त्यहीँबाट हुनुपर्छ। त्यसकारण म त्यहाँ मगर समुदायमा चेतनाको असाध्यै अभाव देख्छु र मगर समुदायमा अब चेतना अभिवृद्धिको लागि पनि म लागि पर्छु भन्ने पनि मलाई लाग्छ। र हामीले एउटा पुस्ता सुधार गर्नुपर्नेछ, जुन युवा पुस्तालाई सुधार गरेर अगाडि बढ्नुपर्नेछ, उनीहरूलाई कुलतबाट बाहिर निस्किनुपर्नेछ, दुर्व्यसनीबाट बाहिर निकाल्नुपर्नेछ। र अर्को कुरा के छ भने हाम्रो समतामूलक समाजको कुरा गर्दै गर्दा हाम्रो रिसिङको एउटा हाम्रो रिसिङको गर्व एउटा कौरा मगर समुदायभित्र असाध्यै प्रचलनमा रहेको, त्यसलाई हामीले व्यवसायीकरण गरेर, म नेवारको छोरा, म सानोदेखि कौरा नाचेर ठुलो भएँ, एउटा ब्राह्मणको छोराहरू पनि हाम्रो लाखे नाचे। त्यसकारण चाहिँ समतामूलक समाजको लागि हामीले गरेका योभन्दा अगाडिका थुप्रै अभ्यासहरूको पनि जो त्यसको जस जान्छ। अब तीव्र गतिमा लाग्छौँ, समतामूलक समाजको लागि हामी लागि पर्छौँ। सन्तोषजी,
साँच्ची नै दर्शकवृन्द, जहाँ हरेक क्षेत्रमा काम गरिसक्नुभएका दान बहादुर श्रेष्ठले आज नोमिनेसन दर्ता गरिराख्दाखेरि उहाँले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ कि पटक पटक माछा दिने होइन तर उसलाई माछा मार्न सिकाउने उहाँको एउटै उद्देश्य रहेको छ। हुन्छ, हामी अन्तिम चरणमा आइपुगेका छौँ। जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ दानबहादुर सर?
हरेक रिसिङ गाउँपालिकाका प्रत्येक नागरिकहरूलाई स्वाभिमानीपूर्वक शिर ठाडो हुने गर्ने मेरो अभियानमा साथ सहयोग दिएर मलाई रुख चिन्हमा मतदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, को हो त राम्रो, तपाईँकै हातमा त्यो जिम्मेवारी रहेको छ। त्यसकारणले गर्दाखेरि आज यतिन्जेलसम्म दानबहादुर श्रेष्ठसँग लिएको यो संवादलाई तपाईँ समक्ष जस्तैको तस्तै राख्ने प्रयास गऱ्यौँ। तपाईँलाई कस्तो लाग्छ अमूल्य सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा गर्दै म सन्तोष विक पनि आज्ञा चाहन्छु। नमस्ते।